भारी हेर्नु चाहिँ घाँस काट्नु सुरु गरिसक्यो। बारीमा चाहिँ अघि नै आएको त मेलोमा चाहिँ अहिले कसले थाहा पाउनु र हामी खोर्सानीले पोलेर गर्दाखेरि मर्छ आदि सास।
Touch so soft with
सेवा सेवारो, स्वागत छ मेरो YouTube च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो video पनि सुरु गरिसके साथीहरू। मैले चाहिँ बारीबाट आज चाहिँ हामी बारीमा छौँ साथीहरू। मुनाले चाहिँ घाँस काट्नु सुरु गरिसक्यो। alaichi गोड्दैछौँ हामी चाहिँ साथीहरू। मुना उसकैमा, अनि त्यहाँदेखि यता चाहिँ मेरो हो नि त, अनि यहाँदेखि यता चाहिँ मैले गर्नुपर्ने छ, त्यहाँदेखि उता चाहिँ मुनाले। अनि हामी चाहिँ बारीमा चाहिँ अघि नै आएको, तर
त्यसो नभन्न।
कसो नभन्नु अरे?
बारीमा अघि नै आएको छु नभन्न।
ए कसो भन्नु त, बारीमा चाहिँ अघि नै आएको त मेलोमा चाहिँ अहिले मात्रै आएको भन्नु।
अनि video लाएर थाहा पायो भने म
आयो कसले थाहा पाउनु र, हामी त यस्तै त हो साथीहरू, कहिलेकाहीँ
हामी हिँडेपछि त किन थाहा नै हुँदैन हौ।
जहिले पो त हामी हिँडेपछि चाहिँ
कस्तो नि यहाँ म पनि धेरै सोध्छु क्या।
के गर्छौँ गर्छौँ त्यत्तिकै time.
खोर्सानीले पोलेर आधी
खोर्सानीले पोलेर काँक्रा खाएको झन्डै ऊ के भन्छ ऊ आधी सास गएर फर्केर आउने मान्छे यहाँ छ, बेहोस भएर पानीले छम्काएर उठेर आएको मान्छे।
पानीले चाहिँ छम्काइरहेको थिएँ। लास्टै दुख्यो मलाई आज त।
आयो खोर्सानीले अन्तिम अवस्था पुऱ्याएर मलाई चाहिँ होइन मुनालाई त्यस्तो हुने गरी खान्छ मुना त्यो खोर्सानी।
आमा
अनि के गर्नु त अब चाहिँ
कति साह्रो भेट्यो त मलाई है,
है खाने कति खानु म त अनि
धेरै त छैन हौ।
यसरी निकालेर खानु भयो अनि। तर त्यो खोर्सानी पिरो छ क्या, लास्टै पेट पोल्ने खालको। म त पेटै लास्टै
अझै गाला भतभत भइरहेछ।
गाला नै रातो न रातो हुने गरी खोर्सानी खाएको छ मुनेले।
अब toilet गर्दा कस्तो,
toilet गर्दाखेरि मर्छ आधी सास।
त्यस्तो त अहिलेसम्म त भएको छैन,
हो म त धेरै खोर्सानी खाएँ भने त त्यस्तै हुन्छु, तर तपाईँलाई हुँदैन भने कुनि म त
भएको छैन। खोर्सानीले यति साह्रो पनि आजै मात्रै बनायो हो। यो खोर्सानीमा विष लगाएको छ कि क्या हो?
खानु पनि होला होला होला।
यो पाहुनै खोर्सानी होइन,
अँ पाहुना खोर्सानी। मेरो नि पेट चाहिँ हल्का चाहिँ पोलिराखेको छ, तर पनि अब त्यस्तो साह्रो चाहिँ होइन मेरो चाहिँ। अब चाहिँ काट्छौँ है साथीहरू, आज दिनै बितिसक्यो, 3-4 बजिसक्यो, 3 बजिसक्यो।
एउटा गाँस गाडेको।
आयो काँक्रा धेरै खाएर मलाई चाहिँ फेरि उठबस गर्नै साह्रो भयो ए साथीहरू। एक deal पनि गरी नगरी घर गइन्छ जस्तो छ।
घर जाने बेला भइसक्यो।
आया कति साह्रो जङ्गल छ्या, कहिले फाँडिसक्नु हौ, देख्दै पो सास थुनिसक्यो है मलाई त। यस्तो जङ्गल थियो अनि।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear.
अर्कोमा गएँ म। यो चाहिँ मुनाहरूको। आजको मौसम चाहिँ हेर्नुहोस् है साथीहरू, पुरै बादल लागिराखेको छ। बादल बादल। आमा। हँ? कराउँदैछ। हाँ? अब यता रमित गर्नु, हेर्नु, TikTok बनाउनु। आमामामामामा, जङ्गल त के साह्रो हौ। हैट तेरिका, लुखा त। आमा, यो कहिले फालिसक्नु यस्तो जङ्गल। Wow. ए, आजको मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। पारी चाहिँ खेत कस्तो दामी हरियो भएको रहेछ है। ए wow छ नि खेत चाहिँ। अनि यो हाम्रो alaichi bari तलसम्म है। हिजो अस्ति रोपेको alaichi यस्तो भएछ साथीहरू, बुढो भइसकेछ झार चाहिँ, कुरो त फुल्नै थालिसकेछ। अनि हावा पनि मजाले लाग्दैछ, लाग्दैछ होइन, चल्दैछ। कस्तो शीतल पो भयो। मायाको सहारा तिमीसँगै बस्ने। ए, कसो गीत पनि बिर्साइहालेँ। आयो, एकदमै राम्रो मौसम, घाम पनि छैन, पानी पनि छैन। माथि मुना छ, कहाँ छ? अलिअलि हल्लिँदैछ, मुनाले काट्दै हुनुहुन्छ माथि। अब म यहाँ काट्छु, तर एकदमै जङ्गल भएको रहेछ, कसै के गरी काट्ने भयो साथीहरू। तिमीमै जुन तारा देखेँ। जङ्गल, आमामामामै। कुरो त सबै पो फुलिसकेछ त। कसरी यो निकाल्नु alaichi? लाने म त हराइ जाँदो रहेछ त यहाँ त। घाँस काटेर लाने कि नलाने? तर के पो पहेँलो छ alaichi पनि, त्यस्तो राम्रो छैन त।
लु है साथीहरू, आज त यति मात्रै पो गरियो काम पनि। माथि एउटा डिल गरेँ अनि यो मात्रै गरेँ है। साथीहरू, रात पनि पर्न लाग्यो। यो चाहिँ नाइटको भ्यू है। अब 6 बज्न बज्न लागिसकेको छ। अब चाहिँ हामी घाँसको भारी लगाएर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी जान्छौँ। मुने यहाँ मोबाइलै हेर्छ क्या, जति बेला पनि मोबाइलै हेर्छ। अब चाहिँ लाग्यो साथीहरू, घाँसको भारी लाउँछु। तर धेरै लगिँदैन होला घाँस पनि, अब रात पनि पर्न लाग्यो नि त। अब गइन्छ साथीहरू, बादल लागिरहेछ है त्यसरी। साथीहरू, मुनाको भारी हेर्नुहोस् है, हेर्नुहोस्। अब चाहिँ हामी घरतिर जाँदैछौँ साथीहरू। आज त के काम पो गऱ्यौँ भन्नु कि के भन्नु भन्नु। आयो, घरतिर गयौँ। अब चाहिँ रात पनि परिसक्यो, 6 बज्यो। मेरो घाँसको भारी चाहिँ यति छ। जाँदैछौँ हामी चाहिँ घरमा। यो किरा पनि कति कराएको। यो घाँटी चिलायो। जङ्गलहरू।